दर्शकवृन्द, म सम्झना पौडेल। यहाँहरूले देखिरहनु भएको छ यहाँ निकै नै भिडभाड छ र हामी यति बेला नुवाकोटको हामी यति बेला समुद्र देवी गाविसमा आएका छौँ र यहाँहरूलाई थाहा नै छ यही वैशाख 12 गते बिहान 11:56 जुन भूकम्प गयो त्यसले राष्ट्र र राष्ट्रको जनतालाई निकै नै पीडा दिइरहेको छ। राष्ट्रमा ठुलो मात्रामा जनधनको क्षति भएको खबर यहाँहरूलाई थाहा नै छ। यो सँगसँगै अब पीडित जनताले राहत कतिको पाउने भन्ने कुरा पनि उठिरहेको छ। त्यसो त यो पीडामा हातेमालो गर्दै विभिन्न सङ्घ संस्था एवं मित्रवत राष्ट्रहरूबाट पनि सहयोग एवं राहतको कार्यक्रमहरू भइरहेका छन्। यद्यपि त्यो राहत उचित नभएको भनेर सर्वसाधारणहरूको गुनासो पनि भएको देखिन्छ। जे जस्तो भए तापनि नेपाल जापान.com अनलाइन र न्युज एनआरएनको संयुक्त प्रस्तुतिमा यति बेला राहत वितरणको कार्यक्रम भइरहेको छ र हामी अन्य जिल्लामा जान नसके पनि नुवाकोटको यो खोले गाउँमा आइपुगेका छौँ र हामीले करिब 2 लाख बराबरको सामान ल्याएका छौँ। यहाँ हामीले चामलदेखिबाट लिएर तेल, त्यसै गरी त्रिपालहरू पनि यहाँको सर्वसाधारणको लागि भनेर ल्याएका छौँ। यहाँ निकै नै भिडभाड देखिन्छ र यहाँ अत्यन्तै तछाड मछाड गरिरहनु भएको छ सर्वसाधारणहरू, पीडित जनताहरू आफूले राहत के कति पाउने, कसरी पाउने भनेर लाइनबद्ध रूपमा बसिरहनु भएको छ। यद्यपि लाइनमा भने समस्या देखिएको छ, राहत वितरण गर्ने भनेर हामी आइपुगेका छौँ यहाँ, तर यहाँ पाएका पहिले राहत पाइसक्नुभएका तथा पाउन बाँकी जनताहरूबीच पनि विवाद देखिन्छ र यो दृश्यमा हामीले देख्न सक्छौँ यहाँ धेरैजना जनताहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू राहत कति बेला पाइन्छ भनेर पर्खाइमा बसिरहनु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ र हामी यो राहत वितरण अवधिभर यहाँबाट यहाँका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूको पीडा के कस्तो रहेछ त, उहाँहरूले कतिको राहत पाउनु भएको छ, गुनासो के छ, सरकारी तर्फबाट के कतिको राहत पाउनु भएको छ या छैन, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
तपाईँहरू त्यो चामलको तिरपालको लाइन छुट्टै छुट्टै, तपाईँ तिरपाल कि चामल? तपाईँ तिरपाल? भएन भएन।
र आदरणीय दर्शकवृन्द, हामीले देखिरहेका छौँ यहाँ सुरक्षाकर्मीहरू पनि सुरक्षा दिन लामबद्ध रूपमा लागि परिरहनु भएको छ। उहाँहरूले आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धैर्य धारणाको साथ एवं लामबद्ध रूपमा बस्न अनुरोध गरिरहनु भएको पनि देखिन्छ। यसै सिलसिलामा यहाँ सुरक्षाकर्मीको व्यवस्थापनको हिसाबले प्रमुख मानिनु भएको छ साई साहब हुनुहुन्छ हामीसँग। यहाँको सुरक्षालाई उहाँले कसरी हेर्नु भएको छ, कसरी सुरक्षा व्यवस्था मिलाइरहनु भएको छ, हामी उहाँसँग कुराकानी गर्न तर्फ लाग्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको सुरक्षा व्यवस्थालाई यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामीले यहाँ सुरक्षा व्यवस्था स्थानीय निकायका भद्रगोल आर्मी बुद्धिजीवीहरूसँग समन्वय गरेर, यहाँको स्थानीय सबैसँग समन्वय गरेर सबैलाई चाहिँ नि कसैलाई मार्ग नपर्ने हिसाबले वितरण गर्छौँ। हामी त्यही अनुसार सुरक्षा व्यवस्था मिलाउँछौँ।
यो सुरक्षा यहाँहरूले व्यवस्थापन गरिरहँदाखेरि आइपरेका समस्याहरू चाहिँ के के देख्नुभएको छ?
अब समस्याहरूमा यही सामानको अपुग हो मेन भनेको। अब माग धेरै छ, अब सामानहरू थोरै हुँदाखेरि पाएन भन्ने गुनासोहरू आउँछ।
जस्तो कि सामान थोरै हुन्छ, विभिन्न सङ्घ संस्थाले सामानहरू ल्याइरहेका हुन्छन्, एकजना व्यक्तिले मात्र गरेर सकिने सम्भव कार्य पनि होइन यो। र यसलाई सर्वसाधारणलाई बुझाउने क्रममा उहाँहरूलाई सम्झाउने क्रममा यहाँले के कस्तो ध्यान दिनुभएको छ?
एकान्छ यो ब्लेड अरू पाएन।
हामीले सम्झाउँदाखेरि एकै फेरमा सबैलाई सम्भव छैन। यो राष्ट्र सबै ठाउँमा चाहिँ यो महामारी भूकम्प आएको छ, पटक पटक गरेर आउँदा एक फेर नपाए पनि अर्को दोस्रोचोटिमा पाउनुहुन्छ भनेर उहाँहरूलाई सम्झाउने बुझाउने काम गर्छ।
ल यसरी गर्ने, ठ्याक्क।
2072 साल वैशाख 12 गते देशका 14वटा जिल्ला, विशेष गरी नुवाकोट, धादिङ, त्यसै गरी ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यका लगायत 14वटा जिल्लामा ठुलो मात्रामा जनधनको क्षति भएको छ र त्यो क्षतिले सयौँ सर्वसाधारणहरू बेचल्लेमा परेका छन्। कैयौँ नेपालीहरूको हताहती भएको छ। हामीलाई थाहा नै छ एउटा राष्ट्र र राष्ट्रिय नेपालीहरू यति बेला शोकमा डुबिरहेका छन् र पक्कै पनि सहयोगको क्रम पनि जारी छ। देशभित्र तथा बाहिर मित्रवत राष्ट्रहरूबाट सहयोग आउने क्रम पनि जारी छ। यद्यपि त्यो सहयोगमा खासै राम्रोसँग बाँड्न नसकिएको एवं पीडितले राहत पाउन नसक्दा हुने खाने अथवा सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ झन् मौकाको फाइदा मिलेको पनि सर्वसाधारणहरूको गुनासो छ। र यसै क्रममा नेपाल जापान.com अनलाइन र न्युज एनआरएनको संयुक्त प्रस्तुति एवं टोली यति बेला नुवाकोट गाविसको खोले गाउँमा आइपुगेर राहत वितरणको कार्यक्रम सुरु गरिरहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ त्रिपाललाई कटिङ गर्ने काम भइरहेको छ।
तपाईँको नाम के हो दिदी?
मेरो नाम कुमार तामाङ।
कुमारी तामाङ हो।
हजुर,
कहाँ कुन ठाउँ हो तपाईँको घर?
घर मेरो यहाँ 2 नम्बर वडा खोलेगाउँ
खले गाउँ अनि गाविस कुन पर्यो?
गाविस, समुद्र देवी गाविस, वडा नम्बर 3।
ए भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो तपाईँ? भूकम्प जाँदा
भूकम्प जाँदा त घरमै थियो, झनै मरेको थियो, बाँच्यो।
के गरेर आउनु थियो?
भैँसीले पानी खुवाउँदै थियो सर,
ए कसरी थाहा पाउनु भयो त भूकम्प गएको?
भैँसीले पानी खुवाउँदै थियो। अब एक पाइलो मात्रै सारेको थियो, टाउकोतिर आइहाल्यो ढुङ्गा, हल्लाइहाल्यो।
ए हल्लाइहाल्यो है। अनि सबभन्दा पहिला भूकम्प जाने कसलाई सम्झिनु भयो?
हल्लाएर अरे मेरो त छोराछोरी सम्झ्यो सर, काठमाडौँमा थियो सबै,
कहाँ छ छोराछोरी? ए अलिक फोन गर्नुभयो?
पढिरहेको थियो बच्चाहरू काठमाडौँ थियो।
सबैले ठिक हुनुहुन्छ?
अहिले सबैले ठिक छ सर।
आएको छैन?
आएको छैन सरकार, हामीलाई सरकारले हेरेको पनि छैन,
यहाँ चाहिँ सेना आएन? सेना, पुलिस, गाविसको मान्छेहरू, जीविसको मान्छेहरू कोही पनि आएनन्?
थाहा छैन, हामीले देखेको पनि छैन,
ए हो, तपाईँको घर चाहिँ सबै भत्किएको छ।
सबै भत्किएको छ हाम्रो त।
अनि कसरी बस्नुभयो त नि यत्रो आज 11-12 दिन भयो, कहाँ बस्नुभयो?
अरे बारीको बाटोमा कुनातिर बसिरहेको छ हामी त।
अनि के तपाईँ अनि खुला आकाशमुनि बस्नुभयो कि टिनहरू के गरेर बस्नु?
होइन, टिन छ, टिन भत्किएको टिनमा बल्ल बल्ल एउटा सानो छाप्रोमा फुकालेर बसेको छ।
ए हो, ए
खानापिना मरु, सरकारी सरकारी के अरे भुइँचालो गयो, दादा आयो, सरकार मोटायो, के भन्नु अब सरकार मोटाइहाल्यो, जनतालाई हेरेन, सक्नेले खायो, नसक्नेले छैन, गरिब जनता मरे मरे।
सर। ओहो।
पहिलो कुरो त हामीले वितरण गर्ने भनेको राहत हो, रासन होइन। राहत भनेको के हो त भन्दाखेरि हामी 2-3 दिन कसरी बाँच्न सक्छौँ, 2-3 दिनपछि त हामी क्यापेबल छौँ, हामी कमाउँछौँ, खान्छौँ, हाम्रो बारी नष्ट भएको छैन, हाम्रो खेत नष्ट भएको छैन, हाम्रो नष्ट भएको भनेको घर हो। यो एउटा कुरो हामीले विचार गर्नु पर्यो। अर्को कुरा के छ त भन्दाखेरि यो राहतले एउटा के गराइदियो त भन्दाखेरि हाम्रो यहीँ देख्छौँ अन्न छ, हाम्रो घरमा अन्न छ, प्रशस्त अन्न छ। त्यो अन्नलाई चाहिँ हामीले ल्याएर के मात्रै पाएको छैन भने अहिले मान्छेले आफ्नो टाउको लुकाउन सकिसके, अन्न ल्याएर अन्नलाई चाहिँ छोप्न मात्रै पाए पनि अन्न जोगिन्छ। र यहाँ के हुन्छ त भन्दा यसरी हामीले चाहिँ वर्गीकरण गर्दाखेरि ठिक छ, मेरो घरमा अन्न छ, म त्यो अन्नलाई छोप्न पाऊँ, के अरे पालले मैले छोप्न पाऊँ, म अन्न खान सक्छु, मलाई अन्नलाई चाहिँदैन भन्ने जुन यहाँ हाम्रो जम्मा हुनुभएको छ बुवा आमाहरू, उहाँहरूको सोच के छ त भन्दा मसँग अन्न छ, मलाई अन्न छोप्ने मात्रै भयो भने पुग्छ। त्यो किसिमले चाहिँ उहाँहरूले के भन्नुभयो त भन्दा उहाँहरूलाई पाल चाहिए हुन्छ भन्नुभयो। र जसले अन्नको लागि जोड दिनुभएको छ के बुझिन्छ त भन्दाखेरि घर भत्किएको छ, कतिपयको घर पुरै लडेको छ, पुरै लड्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले अन्न निकाल्न सकेका छैनौँ। र अन्न निकाल्न नसक्दाखेरि त हामीसँग केही मात्रामा अन्न भयो भने त हामी 2-4 दिन त बाँच्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामीले यो किसिमले चाहिँ हामीले वर्गीकरण गरेका छौँ। तर वास्तवमा के हुनुपर्थ्यो त भन्दाखेरि जुन पीडित जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के हुनुहुन्थ्यो, पाल पनि हुनुपर्थ्यो र अन्न पनि हुनुपर्थ्यो। त्यो चाहिँ हुन सकेन र हामीले प्राथमिकता रोज्न लगायौँ उहाँहरूलाई।
हाम्रो सरकारले दिन सकेन भनिदिनु न, भनिदिनु पर्छ।
जुन प्राथमिकता सकेन, हाम्रो सरकारले दिन नसकेकै भएर त यो कुरा गर्दैन। यो त मैले अघि नै भनिसकेँ, हाम्रो सरकारको जुन सरकारले जुन वितरण प्रणाली गर्यो नि, के भएको छ उहाँहरूलाई सोध्नुहोस्, मैले बोल्नुभन्दा पनि उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ भने सरकारी राहत उहाँहरूले केही पाउनु नै भएको छैन, जसले ल्यायो उसले आफ्नो टोलमा वितरण गर्यो।
हाम्रो सरकार कमजोर छ भनिदिनु।
र हामीले के गरेका छौँ, हिजोबाट हामीले यो कार्यक्रम गरिरहेका छौँ, हामीले यहाँ स्वास्थ्य शिविर पनि लगायौँ र हामीले के गरिरहेका छौँ, लिस्ट टिपेको छौँ, जसलाई आवश्यकता जे छ त्यो वितरण गरिरहेका छौँ।
यसैबीच एकजना आमा हुनुहुन्छ मसँग। आमा नमस्ते।
म त केही जान्दैन होइन, बिजोको भयो नि हाम्रो त बस्नु
र
जान्नु पर्दैन, हजुरले जे छ त्यही भनिदिनु न।
भयो है, ओढ्ने कुरो भएन, त्यो गर्नु पऱ्यो, खाने कुरो त छोडिदियो होइन त।
हजुर हजुर,
हिजो नाम लिएर लागेको त्यो लानु पाएन,
हिजो नाम लेखाउनु भएको थियो, लान पाएन भन्नुभयो, किन पाउनु भएन?
पाएन। के गर्नु छैन अरे त, के गर्नु, सिद्धियो अरे, के भन्नु।
राहत बाँड्दा बाँड्दै सकिएको कारण यहाँले पाउनु भएन हो।
हजुर, आज पनि नपाउने भयो।
पक्कै पनि पाउनुहुन्छ, हामी आशा गरौँ।
हजुर हजुर,
भूकम्प जाने दिन यहाँ कहाँ हुनुहुन्थ्यो?
त्यो बेलामा त ऊ पाखामा नि छ नि बारीभित्र,
पाखामा के गरिरहनु भएको थियो?
त्यही अलिअलि जस्तो थियो है भैँसीमा त्यही बसेको।
त्यहीँ बस्नुभयो अनि डर लागेन?
हजुर, डर लागेर के गर्ने त, त्यहीँ लुक्यो नि।
त्यहीँ लुक्नुभयो है।
ल धन्यवाद। र पक्कै पनि महाभूकम्पले निम्ताएको विपत्ति सँगसँगै अझै पनि सानातिना भूकम्पको झड्काहरू जाने क्रम अझै जारी छ। भूकम्प गएको 12 दिन बितिसक्दा पनि भूकम्प जाने क्रम अझै पनि जारी छ। र यो राष्ट्रलाई परेको विपत्ति हो। विभिन्न मित्र राष्ट्रहरूबाट सहयोग भने नआएका होइनन्, यद्यपि त्यसको सही परिचालन हुन सकिरहेको छैन, जसले गर्दाखेरि भूकम्प प्रभावितहरू पीडामाथि झन् पीडा खेप्न बाध्य भइरहेका छन्। र हामी कुराकानीको क्रमलाई निरन्तर जोडिरहेका छौँ। यहाँको शुभ नाम?
मेरो जितबहादुर।
जितबहादुर। यहाँको घर
3 नम्बर वडा।
3 नम्बर वडा है। यहाँको घर बचेको छ या ध्वस्त भएको छ?
तिर्ने छाड सबै छ, गाह्रो चाहिँ सबै चिराचिर भएको।
गाह्रो चिराचिर भयो। अहिले त्रिपाल टाँगेर बसिरहनु भएको छ या खुल्ला आकाशमुनि?
त्यो चाहिँ खोला हामीले त्यो पनि केही पनि पाएको छैन।
केही पनि पाउनु भएको छैन। यसभन्दा अगाडि हिजोको दिनहरूमा यहाँ राहत टोली आएन,
हिजो आएन
अन्न चाहिँ दिनुभयो। के के पाउनुभयो यहाँले?
दाल नुन
दाल नुन पाउनुभयो। र पक्कै पनि खुसी हुनुहुन्छ।
अनि एक टुक्रो पाल पाउँछु भनेर आइरहेको।
आज चाहिँ एक टुक्रो पाल पाइन्छ कि भनेर आउनुभएको छ। आशा गरौँ यहाँले पाल पाउनुहुनेछ। र सरकारी स्तरबाट चाहिँ के कस्तो भयो भने हामी जनता खुसी हुन्थ्यौँ। अब हाम्रो माग भनेको चाहिँ यो हो, सरकारी स्तरबाट भएन, हामीलाई चाहिँ के चाहिएको छ भन्न चाहनुहुन्छ?
मलाई सरकारबाट फेरि आउँछ कि अहिले यहाँ आएको।
सरकारबाट होइन, यो व्यक्तिगत तर्फबाट आएको। अब सरकारले चाहिँ के गरिदियो भने यहाँहरूको जनजीवन स्तर चाहिँ सामान्य हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
सरकारले अब के दिनुहुन्छ त्यही भयो।
जे दिनुहुन्छ त्यसमै खुसी हुनुहुन्छ।
घरमा त अब त केही पनि छैन, अन्नपात केही निकाल्न पाएन पो, जग्गै छैन।
अन्नपात एवं घरमा भएका सम्पूर्ण कुराहरू गयो यहाँको होइन?
सबै त्यही उम्रिरहेको छ अस्तिको पानी।
र पक्कै पनि यसभन्दा अगाडि राहत पाउनुभयो,
के पाउनु है, अलिअलि चामल हिजो अस्ति हिजो पाएन पो, अस्ति कहाँको यति 2 मन कि कति आएको थियो, त्यति त गर्ने।
त्यति पाउनुभयो। अब सरकारी स्तरबाट के कस्तो भइदियो भने चाहिँ हाम्रो जनजीवन सामान्य हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
त्यही त गाडी झन् हुन्थ्यो नि अब सरकारीबाट है।
हजुर हजुर। सरकारले के चाहिँ गर्दै हाम्रो जनजीवन पहिलाको जस्तै स्थिति हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तो लाग्छ नि।
जस्तो मात्र लाग्छ भन्नुभयो उहाँले। ठिकै छ, हामी कुराकानीको क्रमलाई निरन्तरता दिइरहेका छौँ। र यहाँ यतापट्टि हाम्रो सहकर्मी मित्रहरूले त्रिपाललाई कटिङ गर्ने काम गरिरहनु भएको छ, हामी दृश्यमा देख्न सक्छौँ।
अब
त्यसै गरी चामल, तेल लगायतका सामग्रीहरू वितरण गर्नको लागि झारिरहनु भएको पनि हामी देख्न सक्छौँ। र हामी भने यो एउटा लाइन छ, यहाँ महिला दिदीबहिनीहरू लामबद्ध रूपले राहत लिनको लागि बसिरहनु भएको छ। र यसै सिलसिलामा एकजना मम्मी हुनुहुन्छ मसँग, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते आमा।
नमस्ते नमस्ते।
हजुर, यहाँको शुभ नाम?
मेरो ठुली माया।
ठुली मैया। अनि यहाँको घर कति नम्बर वडामा?
9 नम्बर।
9 नम्बर वडादेखि आउनुभयो। कति घन्टा टाढा छ?
धेरै टाढा छैन।
यहाँबाट 5 मिनट लाग्छ।
हजुर हजुर।
भूकम्प गएको दिन यहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
नपर्छ कि
हामी अलिअलि अदुवा रोपौँ कि भनेर बारीमा गएको थियो।
हजुर,
त्यही बारीमा गएको भएर बाँचेको मात्रै, नत्र घरमा भएको भए मऱ्यो।
घरमा कतिजना सदस्य हुनुहुन्छ?
घरमा त सबै छोराबारी छुट्टिएर बसिहाल्यो। हामी बुढी दुईवटा भयो।
बुढाबुढी हुनुहुन्छ,
नमाइला गएको
बुढा बुढा।
बुढी बुढी दुईजना बस्छु भन्नुभयो।
हजुर
र त्यस पछाडिको दिनहरू जुन बेला भूकम्प गयो त्यतिखेर त बारीमा हुनुहुन्थ्यो, खासै समस्या परेन, बारीतिरै बस्नुभयो मेरो विचारमा। अनि त्यस पछाडि पनि भूकम्पको झड्काहरू, कम्पनहरू निरन्तर भइरहेको थियो, त्यति बेला के गर्नुभयो?
हजुर। त्यही बेला त त्यही बारीको कुनामा बस्यो, लुकेर बस्यो।
लुकेर बस्नुभयो। अनि त्यस पछाडि यहाँको घर अहिले बस्न मिल्ने छ या सबै भग्नावशेष अवस्थामा छ?
मिल्ने बस्ने मिल्ने छैन, सबै गएको छ।
अनि यहाँ राहत वितरण कार्यक्रम भइरहेको छ। यसभन्दा अगाडि हिजो पनि एउटा राहत वितरणको टोली यस ठाउँमा आइकन राहत वितरण गरिसकेको छ। यहाँले के कति सुविधा पाउनुभयो?
खोइ हिजो त एउटा प्लास्टिक लग्या हो क्यारे, त्यति हो।
प्लास्टिक बाहेक अन्य केही पनि सामग्री पाउनु भएको छैन। र सरकारी स्तरबाट के कस्तो भइदिए, के कति दिए चाहिँ हाम्रो जनजीवन सामान्य हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हिजो त त्यही प्लास्टिक लगेको, अरू केही पनि पाएनौँ। आज चाहिँ पाएदेखि त।
खाद्यान्न लाने विचार गर्नुहुन्छ। यहाँको शुभ नाम?
कान्छी विक।
कान्छी विक। यहाँको घर?
मेरो 9 नम्बर वडा उया माथि हो।
9 नम्बर वडा माथि भयो। भूकम्प गएको दिन यहाँ कहाँ हुनुहुन्थ्यो?
म र जेठो छोरा पसलमा थिएँ।
हजुर,
जेठो छोरा त भिन्नु भएको हो। जेठो छोराको परिवार दुईवटा छोरी, बुढी घरमा, अनि मेरो बुढा र कान्छी छोरी घरमा, कान्छो छोरा र कान्छी छोरी काठमाडौँमा थियो। उनीहरू चाहिँ केही भएन। कान्छी नातिनीलाई चाहिँ बल्ल बल्ल खोलेर जिबीबाटै झिकेको, अरूलाई चाहिँ केही भएन। हलगोरु मऱ्यो, त्यति हो।
हलगोरु मर्यो, घरहरू भत्क्यो या भत्केन?
सबै भत्क्यो, जिमीदेखि तल जगदेखि नै भत्क्यो।
अनि अहिले कसरी बसिरहनु भएको छ?
अहिले जोत्रो थादी जस्ताहरू पुरानो जस्ताहरू राखेर पाल्ला हालेर बसिरहेको।
नमस्ते दिदी।
नमस्ते, सुस्मिता तामाङ,
हजुर, यहाँको शुभ नाम? सुस्मिता तामाङ। कति नम्बर वडामा यहाँको घर?
9 नम्बर वडा, समुद्रदेवी गाविस, वडा नम्बर 9।
भूकम्प गएको दिन दिदी कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
के अरे त्यो दिन चाहिँ अब के अरे हाम्रै यो उपस्वास्थ्य चौकीमा खोप कार्यक्रम थियो। मेरो फुची पनि 10 महिनाको छ, भर्खर 9 महिनाको बालरोग खोप लाउने भन्ने कार्यक्रम थियो, लगाउन लाने भनेर म चाहिँ धारातिर थिएँ, त्यही भएर बचेको हो, नत्र भने छोरी म एउटा छोरा चाहिँ उता काठमाडौँतिर गइराखेको थियो। छोरा पनि बचेन होला जस्तो लागेको थियो, तर भगवान्ले साथ दिनुभयो र बाँचेर फर्केर आयो छोरा पनि। अनि हामी चाहिँ त्यो दिन त्यसरी नै बसिरहेका थियौँ। एउटा सासू हुनुहुन्छ, म छु, छोरी छ, सानो छोरा छ।
सबैजना सकुशल हुनुहुन्छ।
हजुर, हामी चाहिँ सकुशलै छौँ।
त्यस पछाडिको जनजीवन जति बेला भूकम्प गयो त्यतिखेर त अपरझट गयो, धेरै मानिसको हताहती पनि भयो, मृत्यु पनि भयो, धेरै घरहरू ध्वस्त पनि भए। त्यस पछाडिको गुजारा चाहिँ यहाँले कसरी चलाउनु भयो यतिका दिन?
हजुर, हामी चाहिँ भूकम्प गएको दिनदेखि चाहिँ के अरे टोल हाम्रो 12वटा घर छ। हाम्रो चाहिँ कमानसिंह टोल हो। हाम्रो टोलमा चाहिँ 12वटा घर थियो। 12वटा घरमा त्यस्तै 6-25 जना जति त्यति एकै ठाउँमा एउटा त्रिपाल जस्तो प्लास्टिक, सानो प्लास्टिक राखेर भूकम्प गएको 3 दिनसम्म चाहिँ हामी त्यही पालमा गुजारा चलायौँ। सानो सानो बच्चाहरू पनि 3-4वटा थियो। पानी पर्ने, भल पनि आउने, हावाहुरी चल्ने, एकदम समस्या कठिनका साथ 3 रात काट्यौँ। त्यसपछि चाहिँ हामीले 6-7 जना 6-7 जना ठाउँमा गएर त्यस्तै प्लास्टिकहरू अनि घर भत्किएको, गोठहरू भत्किएको जस्ताहरूले जस्तो अलिअलि छाप्रोहरू बनाएर बस्न थालेका छौँ।
अब सरकारले चाहिँ के गर्यो भने हाम्रो पहिलाको जस्तै जनजीवन सामान्य हुन्थ्यो, हामी यत्तिको भइदिएदेखि हामी आफै पनि गुजारा गरेर खान सक्थ्यौँ जस्तो लाग्छ यहाँलाई?
अब म चाहिँ सरकारहरूलाई चाहिँ के भन्न चाहन्छु भने के अरे जतिपय पनि सरकारमा बस्नुभएको नेताहरू हुनुहुन्छ, जो ठुलो पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ के गरिदिए जस्तो ठिक हुन्थ्यो जस्तो लाग्छ भने विदेशीहरूले धेरै सहयोग गर्नुभएको छ अरे भन्ने हामीले सुनेका छौँ, तर हामीले देखेको पनि छैन, हो होइन, हामीले बुझेको पनि छैन। गाउँमा बस्ने हामी गाउँले बासिन्दा हो, हामीले केही पनि बुझेको चाहिँ छैन। भए पनि विदेशी राष्ट्रहरूले जति सहयोग गरिदिनु भएको छ त्यो सहयोग चाहिँ थोरै रूपमा भए पनि गाउँको कुना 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 काप्चामा जुनै ठाउँमा पनि सबैलाई यस्तो समस्या परेको बेलामा जति पुग्छ के अरे बराबरी बाँडेर दिनु भएदेखि अलिअलि सानो झुप्रो भए पनि छाप्रोहरूसम्म बनाइदिने व्यवस्था गरिदिनु भयो भने चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ।
र पक्कै पनि उहाँ हुनुहुन्थ्यो एकजना दिदी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँले पनि भन्नुभयो हामीले अन्तर्राष्ट्रिय स्तरबाट धेरैभन्दा धेरै सहयोग आएका कुराहरू सुनिरहेका छौँ। यद्यपि त्यो पैसा एवं राहत कहाँ कसरी कुन अवस्थामा छ हामीलाई केही पनि जानकारी छैन, हामीलाई थाहा छैन भनेर उहाँले भन्नुभयो। र पक्कै पनि यहाँहरूलाई पनि थाहा छ सरकारी स्तरबाट धेरैभन्दा अन्तर्राष्ट्रिय स्तरबाट धेरैभन्दा धेरै सहयोगहरू आएका छन्। यद्यपि ती सहयोग कहाँ कसरी सरकारले वितरण गरिरहेको छ हामीलाई पनि त्यति जानकारी नभएको स्थिति छ, अन्यलता छ। र यद्यपि हामीले सरकारको आलोचना गर्न खोजेका होइनौँ, सरकारले पनि विभिन्न भौगोलिक कठिनाइता र त्यहाँ बाटो घाटो लगायतका स्थितिलाई हेरेर सायद राहत पुर्याउन नसकेको पनि हुन सक्छ। र कतिपय राहत सामग्रीहरू भने भन्सार कार्यालयमै एकदमै सडे गलेको स्थितिमा पनि छ भनेर हामीले समाचारहरूमा पाइरहेका छौँ। र पक्कै पनि एउटा राष्ट्रलाई परेको विपत्ति हो र हामी नुवाकोट जिल्लामा आइपुगेका छौँ। यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँले अघिदेखिबाट यो ट्याब्लेटले यहाँका महिला दिदीबहिनी एवं दाजुभाइहरूको गुनासोलाई कैद गरिरहनु भएको छ। यसमार्फत हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम चन्द्रबहादुर तामाङ, वडा नम्बर 8बाट समुद्रदेवी गाविसबाट।
हजुर
अब हामी सरकारको त आलोचना के गर्ने है, सरकारको आलोचना नगरौँ। भूकम्पले हामीलाई यो कुदरत हाम्रो भगवान्को उसले गरेर हामीलाई यस्तो भएको हो। खास गरी हाम्रो गाउँको जनतालाई के भयो भनेपछि समयमा केही चाहिँ राहत नपाएर, किनभने 10-15 दिनसम्म हाम्रो नुवाकोट जिल्ला केही राहत सामानबाट नआएर हाम्रो धेरै गाह्रो भयो। यहाँ मान्छे समस्या धेरै भयो, न टाढो हुने न पाल हुने मान्छेहरूलाई समस्या अहिले किनभने विभिन्न विभिन्न संस्थाले बाहिरबाट आएर बरु उहाँहरूले उद्धार गर्नुभयो। हाम्रो जिल्लाले चाहिँ पछि गर्नुभयो। अहिले चाहिँ जस्ट अहिले समय आउने टाइममा चाहिँ हाम्रो नुवाकोट जिल्लाबाट चाहिँ आउने चाहिँ राहत सामान अलिक रोकिए। आज आफूले पुग्नु भयो अरे। के भयो भने चाहिँ हाम्रो समुद्रदेवीमा आएको राहत सामानलाई लुटपाट गरे रे, त्यस्तो कुराहरू सुन्ने पाएँ हामीले आज। किनभने चाहिँ हाम्रो समस्या के भने चाहिँ जनताहरूलाई राम्रो गरी अलिकति भने नि राहत पाओस् सरकारबाट, त्यो चिजहरूले हामीले चाहिँ मनमा एकदम राखिरहेको छ। हेर्नुहोस् अहिले अलिकति कति भन्छ, यो लाख 2 लाखको सामान ल्याएको छ। जनता वडा नम्बर 1ले लिएर 9सम्म छ, यहाँ 855 घर धुरी छ, उहाँहरूलाई यो पुग्दैन। हेर्नुहोस् यति राहत लिएर कहिले पुग्दैन। एक एक माना चामल लिएर कतिजना परिवारले खाने, पालको छैन, पाल भने सरकारले दिँदैन, दियो भने 855 धुरीमा उसको छोराछोरी कति छ भने त्यो अनुभव छैन। गर्दैन उहाँहरूले राहत पठायो भने 20वटा पाल पठाउनुहुन्छ, 10 बोरा या 50 बोरा चामल भन्नुहुन्छ, त्यो बाटोमा त्यही हराइहाल्छ। तपाईँले आफू सोच्नुहोस्, तपाईँहरूले एउटा पालमा कतिजना परिवार आफ्नो टाउको लुगाउन सक्नुहुन्छ होइन? सकेसम्म तपाईँहरूले चाहिँ सकेसम्म हाम्रो यहाँ चाहिँ समुद्रदेवी गाविसबाट चाहिँ जति भए नि गाउँमा अहिले पालको चाहिँ धेरै उ गरिदियो भयो भने चाहिँ हाम्रो चाहिँ धेरै टाउको लुगाउनु पाउँछ बच्चाहरूलाई। जति पनि हाम्रो यहाँबाट लिएर हेर्नुहोस् 5 गाविससम्म छुने बाटो यो हामीले जस्ट हिजो मात्रै यो बाटो खुलाएको। हेर्नुहोस् बाटो हिजो मात्रै खुलाउनु भएको, धेरै टाढो होइन हाम्रो काठमाडौँदेखि, काठमाडौँ सामाकोसीदेखि यो 21 किलोमिटर हाम्रो यो गाउँ समुद्रदेवी गाविस 21 किलोमिटर भन्यो भने हाम्रो दुर्गम एकदम क्षेत्र जस्तो भयो यो। सरकारहरूले हेर्नु भएन यहाँलाई, हाम्रो धेरै धेरै समस्या छ।
नमस्ते दिदी। नमस्ते। यहाँको शुभ नाम?
ज्ञानिना बखती।
ज्ञानिना बहती भन्नुभयो। यहाँको घर
मेरो उता तल खोलेगाउँ वडा नम्बर 5।
कति नम्बर? वडा नम्बर 5। भूकम्प गएको दिन यहाँ कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमै थिएँ, म यहाँ थिएन। अस्ति काठमाडौँमा धापासीमा थिएँ।
कुन ठाउँमा हुनुहुन्थ्यो काठमाडौँको? अनि के गर्नुभयो?
के गर्ने, पढिरहेको थिएँ खाटमा सुतेर, आमाले चुक्कु लगाएर जानुभएको थियो। अनि टेबल थियो पढ्ने, अनि त्यसपछि भूकम्प आएको थाहा पाएपछि टेबल मुनि बसेँ। अनि जब भूकम्प रोकियो अनि तब कोठाबाट निस्केर तल खाली चौरमा गएर बसेँ।
त्यस पछाडि घर कतिौँ दिनमा आइपुग्नु भयो?
यहाँ गाउँमा?
हजुर,
हजुर, घरमा त एक हप्तापछि आएँ, अस्ति आइतबार आएको।
घरमा आउँदाखेरि जुन पहिला देख्नु भएको दृश्य आफ्नो गाउँघर, अनि त्यस पछाडि तपाईँ आउनुभयो, त्यस पछाडि गाउँमा भएको एउटा भयावह स्थिति यहाँलाई कस्तो फिलिङ्स भयो?
कस्तो अचम्म लाग्यो, जे होस् कहिले नि इमेजिन गरेको थिएन होइन, आफूले थिएन घर त, जे जस्ता पनि थिएन।
घर बचेको थियो या थिएन?
अब हजुरबाहरू हुनुहुन्थ्यो यहाँ बसेर, अनि हजुरबाहरूले अब घरभन्दा माथिल्लो घरमा जस्ता मात्र ओछ्याएर त्यो माथि छाना जस्तो बनाएर बस्नु मात्र भएको थियो। अब घरमा खानेकुराहरू पनि केही थिएन, धान गहुँ जे थियो जम्मै त्यहीँ घरमै।
पुरिएको थियो।
हजुर,
र पक्कै पनि अहिले जनजीवन कसरी गुजारिरहनु भएको छ?
अहिले त गाह्रै छ जे होस्। अब त्यही फोहोर माटोमा मिसिएको चामलहरू जुन भयो त्यसलाई पखालेर ढुङ्गाहरू टिपेर खानु परिरहेछ। जे होस् अब खान मन नभए पनि बाध्यता छ। अब सरकारले दियो भन्छन् होइन, दिएको चामल पनि राम्रो प्योर रहेनछ। अस्ति भर्खर आएको थियो अनि त्यसमा पनि ढुङ्गाहरू मिसावट थियो। अब सबैलाई पुग्ने चाहिँ दिएन जे होस्।
पक्कै पनि यहाँ एउटा एजुकेसन पर्सन पनि हुनुहुन्छ, एजुकेटेड पनि हुनुहुन्छ, पढिरहेको थिएँ भन्नुभयो।
हजुर,
त्यस हिसाबले पनि अब तपाईँले भन्न सक्नुहुन्छ कि सरकारले हामीलाई यति चाहिँ गर्नु पर्यो भन्ने जस्तो यहाँको केही गुनासो?
होइन, सरकारले सबैलाई घरै बनाइदिन पर्छ भन्दा पनि अहिलेको परिस्थिति हेरे अनुसार उनीहरूले सबैलाई एउटा टेन्ट, अब यसरी टेन्ट बाँडिरहेछ हो, टेन्टहरू दिएर अब सकेसम्म उनीहरूलाई जीवन एक महिना, एक दुई महिना जसरी निर्वाह गर्नुपर्ने जे चाहिने उनीहरूलाई त्यति मात्र दिए पनि पुग्छ। अनि त्यसपछि त उनीहरूले आफ्नो रोप्ने आफ्नो त्यो कुरेको सामानहरू निकालेर पनि त जम्मै उनीहरूले आफ्नो जीवन निर्वाह गर्न सक्छ।
जस्तो कि तपाईँले समाचारहरूमा सुनि पनि रहनु भएको छ, भारतबाट, चीनबाट, जापानबाट लगायतका मित्रवत राष्ट्रहरूबाट पनि टनका टन राहत सामग्री आएका छन्, त्यसै गरी डलरहरू पनि आएका छन्। र त्यो वितरण चाहिँ किन नहुन सकेको जस्तो लाग्छ कि त्यो यहाँसम्म किन नआइपुगेको होला जस्तो लाग्छ?
त्यसको सिम्पल रिजन छ, अब दलहरूमा आपसी कुरा नमिलेर हो, उनीहरू मिल्दैन
भन्नाले यस्तो विपत्तिको स्थितिमा पनि सरले दलमुखी भयो, नाफामुखी भइदियो, राजनीतिकरणमा लाग्यो।
हो। उनीहरू पहिला आफ्नो सोच्ने भयो अनि बल्ल जनताको सोच्ने भयो। पहिला जनताको सोचेर पो उनीहरूले आफ्नो सोच्नु पर्थ्यो। अनि त्यस्तो पहिला अब जनताको नसोची उनीहरूले आफ्नो सोचेपछि अनि त्यो त अब पोसिबलै भएन नि त्यो। अब सबैलाई बाँड्नको लागि उनीहरूले जनता मेन हो, अब उनीहरूले मलाई रिप्रेजेन्टेटिभ बनाएर अब चुज गरेको हो भनेर त्यसरी गर्ने भने चाहिँ हुन्थ्यो, तर उनीहरूले त्यस्तो गरेन, त्यही भएर नि हो यस्तो भएको चाहिँ।
हजुर, यहाँको शुभ नाम? भगवती विष्ट भन्नुभयो। अनि यहाँको घर कति नम्बर वडामा?
6 नम्बर वडा।
भूकम्प गएको दिन के भयो, कस्तो भयो, यहाँको केही अनुभवहरू सुनाइदिनुहोस्।
भूकम्प जाने बेलामा हामी बसेको छौँ, एक्कासी भूकम्प आयो होइन।
हजुर,
गाडी आएको जसरी भूकम्प आयो, गाडी आएपछि भूकम्प आएको रहेछ। अनि त्यस बेलामा घरहरू सबै हल्ले होइन, घरहरू हल्लिँदा हामी दौडादौडी गरेर तल गयौँ। अनि फेरि रहन्छ होला अब यो भन्ने हामीले सोच्यौँ, तर भूकम्प रहेन, घरहरू सबै हल्लाएपछि अब चकनाचुरै हुने भयो सबै भनेर हामी त्रास भयौँ। अनि फेरि त्यहाँबाट आफू त्रास हुनुको साथै आफ्नो बालबच्चाहरू काठमाडौँमा छन्, अब के चाहिँ भयो होला आफ्नो आफन्तहरू, आफ्नो बालबच्चाहरू के भयो होला भनेर त एकदम चिन्ता लाग्यो।
चिन्ता लाग्यो यहाँलाई।
अनि त्यस अवस्थामा फोन पनि लागेन होइन, फोन पनि लागेन। अनि हामी चिन्तित हुँदा हुँदै हाम्रो त घर सधैँ छ तर बस्नु हुने छैन, गाउँघरका घरहरू भकामसित ढल्न थाले, धुलो उड्न थाले। लौ अब वस्तुभाउ त पऱ्यो, अब के भएर मान्छे नै परे, अब के गरी बाँच्लान् भनेर एकदम पिर लाग्न थाल्यो होइन। त्यस अवस्थामा अब त मान्छे त त्यति परे, वस्तुभाउहरू चाहिँ परेका छन्। अब धेरै नै त्रास लागेको, डर लागेको अवस्थामा भूकम्प आएको थियो। अनि मान्छेहरू
अनि यहाँको परिवारमा कतिजना सदस्य?
मेरो परिवारमा 15 जना छ।
15 जना हुनुहुन्छ, ठुलो फ्यामिली हुनुहुँदो रहेछ। अनि त्यस पछाडि काठमाडौँबाट आउनुभयो यहाँको छोराहरू?
मेरो छोरा र अब श्रीमान, अनिखेरि मेरो नन्दहरू, मेरो छोरीहरू काठमाडौँ छन्, तर मेरो छोरी विदेशमा छ। अनिखेरि त्यहाँबाट अब त्यति बेला चाहिँ मैले फोन गरेपछि बाहिर पनि फोन गइहाल्छ होइन। अनिखेरि त्यहाँ थाहा भइहाल्यो। अनि त्यति बेला चाहिँ नानीले फोन गरी, अनिखेरि नानीले फोन गर्दा हामीले केही भएको छैन भन्यौँ। अनि काठमाडौँमा पनि उताबाट फोन गर्दा लागेन छ। अनि एकछिनपछि अरू ठाउँ फोन गरेर के भयो होला मेरो घरमा भन्न लाग्नुभयो। अनिखेरि हाम्रो चाहिँ अब सास भएका चिजहरू चाहिँ बचेका छन्, केही भएको छैन, घर पनि ठाडो चाहिँ छ, अब घरभित्र पस्न सक्ने अवस्था छैन भनेर।
देख्न सक्छौँ यहाँ वितरणको कार्यक्रम चलिरहेको छ र यो वितरण प्रणाली के कस्तो छ त हामी क्यामेरामा कैद गर्न गइरहेका छौँ र यहाँ हरि कार्कीजीले सुनाइरहनु भएको छ।
अब हामीलाई आज आएको चाहिँ के छ त भन्दा पाल 110 केजी छ, केजीमा आउने भएको भएर चामल 45 बोरा छ, नुन 100 केजी छ, अनि तेल 200 लिटर छ।
हामी माइक्रोफोन उहाँतर्फ लान गइरहेका छौँ।
र हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो गाउँ ठुलो छ, 845 घरधुरी, सबै घरलाई सबै कुरो पुर्याउन सकिँदैन। भुइँचालो आउनुभन्दा अगाडि पनि तपाईँहरू बाँच्नु भएको थियो, हामी बाँचेका थियौँ। भुइँचालो पछि पनि अहिले पनि हामी बाँची नै राखेका छौँ, बाँच्छौँ। र अब हामीले के छुट्याउनु पर्यो त भन्दाखेरि पाल चाहिने हो कि अन्न चाहिने हो? मेरो घरमा अन्न छ भने म पालपट्टि लाइन लाग्छु, मेरो घरमा पाल छ भने म अन्न छैन भने म अन्नपट्टि लाइन लाग्छु। र यसरी मैले के गरेँ त भन्दाखेरि अब नाम टिपिँदैन। किन नाम टिपिँदैन भने अब तपाईँहरू जोसुकै आएर पनि मलाई पाल चाहियो, मलाई यो चाहियो भन्यो भने सकिँदैन। यहाँ आएको जति टिपाउने हो। र यहाँ आएको सङ्ख्यामा मैले टिपाउँदाखेरि अहिले मलाई 47 जनाले नाम टिपाउनु भएको छ। मलाई पाल चाहियो, पाल भए मलाई अन्न सन्न केही पनि चाहिँदैन, मलाई एउटा पाल भएपछि म आफ्नो बाटो लाग्छु भन्नुभएको छ।
हजुर ल भन्नुहोस्। पालै चाहिन्छ हजुर मलाई, एउटा पाल मलाई ल पाउ गर्छ ल।
हो। र एउटा कुरो के गर्नु पर्यो भने तपाईँ हाम्रो सोच के हुन्छ भने यहाँ सामान आउँछ नि, सामान उडेर फुत्त आए जस्तो लाग्छ।
हजुर हजुर।
यो सामान त्यसरी फुत्त उडेर आएन। र यो सामान ल्याउनलाई कसले पहल गर्नुभयो, कुन संस्थाबाट आयो भन्दाखेरि मैले मोटामोटी पाएको जानकारी अनुसार म तपाईँहरूलाई जानकारी गराउँछु। यो एउटा के छ भने न्यू IT venture भनेर नागपोखरीमा एउटा कम्प्युटरसँग सम्बन्धित काम गर्ने एउटा संस्था छ। त्यो संस्थाले चाहिँ अर्को के छ भन्दाखेरि अर्को NNRN भन्ने एउटा संस्था छ, नेपाल जापान .com भन्ने, न्युज NRN भन्ने, नेपाल जापान .com, त्यो एउटा संस्था।
न्युज
र अर्को एउटा संस्था के छ त भन्दा गण्डकी बोर्डिङ स्कुलको 2063 सालको ब्याचले चाहिँ आफ्नो खाजा खर्चबाट कटाएर रकमहरू बटुलेर यो ल्याउनु भएको। किन हामी त्यो समस्यामा छौँ, उहाँहरू त्यो समस्यामा हुनु भएन, अथवा आफ्नो अन्य स्रोतबाट तलब कटाएर रकम जुटाएर यो राहत ल्याउनु भयो। त्यसैले तपाईँहरू सबैले के गर्नुहोस् भने आफूलाई के चाहिन्छ त्यो लिनुहोस् र यहाँ कुनै त्यस्तो यो पनि चाहियो त्यो पनि चाहियो त्यस्तो किसिमको वातावरण नबनाइदिनुहोस्। र म के भन्छु भने यो संस्थाको कोअर्डिनेटर कृष्ण अधिकारी हुनुहुन्छ र समाजसेवी सीता भुजेल र लगायत अन्य भोलिन्टियरहरू सबै हुनुहुन्छ। मैले उहाँहरूको सबैको नाम लिन पाइनँ। र कोअर्डिनेटर कृष्ण अधिकारीलाई आफ्नो दुई शब्द मात्रै भए पनि राखिदिनुहोस्, दुई शब्द।
नमस्कार, म कृष्ण अधिकारी। हाम्रो यो न्यू IT venture भन्ने कम्पनी भनेको यो IT सम्बन्धी काम गर्छ। IT भनेको सूचना प्रविधिमा काम गर्छ। अर्को तपाईँले सुन्दै आउनुभएको होला, समाचार संस्था हो नेपाल जापान.com भन्ने र न्युज NRN.com। र यहाँ आबद्ध हाम्रा कैयन साथीहरू हुनुहुन्छ। यहाँ अभिनवजी हुनुहुन्छ, जोबिनजी हुनुहुन्छ, भास्करजी हुनुहुन्छ, सदीपजी हुनुहुन्छ, हाम्रो अमिरजीहरू हुनुहुन्छ, सुदनजी अनि विनिसाजीहरू, सबै हाम्रो 22 जनाको टोली आएको छ। यो सबै टोलीले चाहिँ आफूले खाने खाजाबाट त्यो खर्च कटाएर तपाईँहरू जस्तो यो भूकम्प पीडित साथीहरूलाई हामीले केही थोरै भए नि सहयोग गरौँ भनेर आएको हो होइन। मलाई आशा छ तपाईँहरूले सकारात्मक रूपमा लिइदिनु हुनेछ र हाम्रो साथीहरूलाई एकपटक तपाईँहरूले ताली बजाएर धन्यवाद दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो न्युज NRN plus Nepal Japan.com अनलाइनका coordinator Krishna अधिकारी र उहाँले जानकारी गराइसक्नु भएको छ। यहाँहरूलाई लाग्न सक्छ थोरै राहतले कति दिनसम्म धान्ने, थोरै त्रिपाल छ, थोरै खाद्यान्न छ र पक्कै पनि राहत भनेको धेरै हुँदैन।
ल ल हुन्छ
यहाँहरूको जनजीवनमा हामीले पनि हातेमालो गर्दै हाम्रो 22 जनाको टिम यहाँसम्म आइपुगेका छौँ र जे जति हुन्छ हामीले यहाँहरूको दुःखमा हामीले पनि हातेमालो गरेर यहाँसम्म आइपुगेका हौँ र उहाँले अनुशासित भई सामान लिनलाई पनि आग्रह गरिरहनु भएको छ र यति बेला त्रिपाल बाँड्ने काम भइरहेको छ।
ल ल ल ल हरि सर नाम बोलाइदिनु, हामी टक्क।